18औं अध्याय पनि यो समाप्तितिर गइरहेको छ। एक दुई दिनमा 18औं अध्याय पनि पूर्ण हुन्छ र पहिलो स्कन्धमा त्यसपछि 19वां अध्याय हाम्रो प्रारम्भ हुन्छ। 33 नम्बरको श्लोकसम्मको स्वाध्यायमा यहाँ शमीक ऋषिका पुत्र श्रृङ्गी नाम गरेका ऋषिले राजाका प्रति, राजा परीक्षितका प्रति अलिकति क्रोधले युक्त गरेका शब्द चाहिँ भन्नुभएको छ। यी खाएर मोटा भएका यी राजाहरू अब आफ्नै स्वामी ब्राह्मणहरूका प्रति पाप गर्न लागेका छन्। यो त त्यसै प्रकारले भयो जसरी खाएर मोटाएका सेवकहरू या ढोकामा रहनेवाला कुकुर आदि या उच्छिष्ट भोजन गर्नेवाला काग आदिले आफ्नै स्वामीलाई अपकार गर्न उद्यत रहोस्, आफ्नै स्वामीलाई कुभलो गर्ने दृष्टिले प्रहार गर्न पुगोस्, यानि कि अपकार यी गरिरहेका छन्। त यसैमा के भन्दै हुनुहुन्छ उहाँको वाक्यलाई 34वां श्लोकमा हामी पूर्ण गरौँ। यो श्रृङ्गी ऋषिका वचन हुन्, श्रृङ्गी शमीक ऋषिका पुत्र। ब्राह्मणैः क्षत्रबन्धुर्हि द्वारपालो निरूपितः स कथं तद्गृहे द्वास्थः सभाण्डं भोक्तुमर्हति। ब्राह्मणैः ब्राह्मणहरूका द्वारा क्षत्रबन्धुरी क्षत्रियहरूलाई हि निश्चयमा पनि द्वारपालः निरूपितः, द्वारपालः वा गृहपालः निरूपितः। ब्राह्मणहरूले क्षत्रियहरूलाई आफ्नो द्वारपाल गृहपाल यानि कि रक्षकका रूपमा निरूपितः निरूपित गरेको छ या यस्तो रक्षकका रूपमा नियुक्त गरेको छ। त यस प्रकारका यी रक्षाका लागि नियुक्त भएका राजा क्षत्रिय आदि स कथम कसरी तद्गृहे द्वास्थः सभाण्डं भोक्तुम अर्हति। स भन्नाले त्यही द्वारमा रहनेवाला रक्षकले तद्गृहे त्यसै स्वामीका घरभित्र पसेर स्वामीका घरभित्र रहेर या ती रक्षक क्षत्रियहरू ब्राह्मणका घरमा पसेर सभाण्डम, सभाण्डमको अर्थ भयो स्वामीले भोजन गर्ने वाला भाण्डमा अर्थात् पात्रमा, त्यसै भाँडोमा कथम कसरी वा के भोक्तुम अर्हति आफूले पनि त्यसैमा भोजन कसरी गर्न सक्छ। त यहाँनिर क्षत्रियलाई के भनिएको छ श्रृङ्गी ऋषिका द्वारा भने यी क्षत्रियहरू त ब्राह्मणहरूका सेवक हुन्। यसै कुरालाई निरूपण गर्दै ब्राह्मणहरूले क्षत्रियहरूलाई द्वारमा रहेर घरको रक्षा गर्ने काम सुम्पेको छ। अब द्वारमा रहनेवाला रक्षकले स्वामीका घरमा भित्र पसेर स्वामीको नै पात्रमा भोजन गर्ने अधिकारी लौ भन्नुहोस् त कसरी हुन सक्छ? कृष्णे गते भगवति शास्तर्युत्पथगामिनां तद्भिन्न सेतु नद्याहं शास्मि पश्यत मे बलम्। कृष्णे गते भगवति, भगवती कृष्णे गते, भगवती भगवान, कृष्णे भगवान श्री कृष्ण, गते, गतेको अर्थ भयो आफ्ना धाममा गएपछि, यो धराधामलाई छोडेर परमधाम गरे पश्चात कृष्णे गते भगवती शास्तरी उत्पथगामिनाम, शास्तरी को भगवान दण्ड दिनेवाला, जो दण्ड को योग्य छ, जो उत्पथगामिनाम आफ्नो सीमालाई नाघेर सीमाको मर्यादाको लङ्घन गरेर जो पथभ्रष्ट भएका छन्, यस प्रकारका उन्मार्गगामीहरूलाई शास्तरी शासन गर्नेवाला, दण्ड दिनेवाला भगवान श्री कृष्ण जब यस धराधामदेखि परमधाम जानुभयो वा परमधाम गमन गरेपछि तद्भिन्न सेतून अद्याहम, तद्भिन्न तद त्यसपछि भिन्न सेतून यस प्रकारका भिन्न सेतून जो यो आफ्नो मर्यादाको उल्लङ्घन गर्छन्, मर्यादालाई नष्ट गर्छन्, यस्ता मर्यादालाई नष्ट गर्ने वालाहरूलाई अद्य अहम यानि कि राजा परीक्षित् जस्ता यस्ता राजाहरूलाई अद्य भनेको छ म आज, अहम म शास्मि, ल हेर म आजै अहिले नै शास्मि दण्डयामि इति, म अब दण्डित गरिदिन्छु। अब तिमीहरू पनि हेर। अन्य बालकहरूका सामुन्ने शृङ्गी ऋषिले के भने, पश्यत मे बलम अद्य अहम शास्मि, आज म यस्ता उद्दण्ड राजाहरूलाई दण्ड दिन्छु, मे बलम पश्यत, ल तिमीहरू पनि आज मेरो बललाई हेर म के गर्न सक्छु। यस प्रकारले शृङ्गी ऋषिले वा शृङ्गी ऋषिपुत्रले त्यहाँ अन्य बालकहरूका समक्ष यस प्रकार भन्नुभयो। अब हेर्नु 36वां नम्बरको श्लोकमा हामी जाउँ। इत्युक्त्वा रोषताम्राक्षो वयस्यान् ऋषिबालकान्। अब कहीँ बालकान् कहीँ ऋषि बालकः, तर यहाँनिर ऋषि बालकः ज्यादा उपयुक्त होला है त। त्यही अनुसारले हजुर पढ्नुहोला अलग अलग पुस्तकहरूमा यहाँ कहीँ बालकान दियो, कहीँ बालकः ऋषि बालकः, यस प्रकारको ठिक छ। फेरि यसलाई मैले उच्चारण गर्छु। इत्युक्त्वा रोषताम्राक्षो वयस्यान् ऋषिबालकः कौशिक्याप उपस्पृश्य वाग्वज्रं विससर्ज। के गरे ऋषिपुत्रले सबै बालकहरूका सामुन्ने भने, ल हेर आज म त्यस उद्दण्ड राजालाई मेरो बल कति छ, ऋषिको अपमान गरेकोमा के सम्म हुन सक्छ, ब्राह्मणको अपमान गरेकोमा के सम्म हुन सक्छ, यसको मैले आज दण्ड दिन्छु। अब मेरो बल हेर म गरेर देखाउँछु। इत्युक्त्वा यस प्रकारले भनेपछि रोष ताम्राक्ष, रोष ताम्र अक्ष, अब त स्पष्ट भयो, रोष माने क्रोधका कारणले, ताम्र तामा जस्ता राता राता भएका, अक्ष भनेको आँखा, क्रोधका कारणले राता राता आँखा भएका त्यस बालकः, त्यस बालक शृङ्गीले वयस्यान, वयस्यान आफू समान उम्रका अन्य बालकहरूसँग ऋषि बालकः, त्यस ऋषि बालकले के गर्यो त्यसलाई यहाँ भनिन्छ है। कौशिक्यापः, कौशिक्यापः, यो घटना कहाँनिरको रहेछ? कौशिकी नदीका नजिकमा, जसलाई हामीले कोशी नदी भनेर भन्छौँ। त्यस कोशी नदीको आपह जलमा उपस्पृश्य स्पर्श गरेर वा त्यसको जल पान गरेर, जल पहिले पान गर्नुको अर्थ के भयो? आचमन गरे वा हातमा जल लिए। यहाँनिर उपस्पृश्य भनेको छ। उपस्पृश्यको सिधा अर्थ त यो भयो कि स्पर्श गरे, अनि उपस्पृश्यको अर्थ भयो आचमन गरे, अनि यसलाई हातमा लिए। यस प्रकारले तीनै कुरा यहाँ गर्नुहोस्। पहिले गङ्गाजल स्पर्श गरे, त्यसपछि आचमन गरे, त्यसपछि हातमा लिए। त कौशिकी नदीको जललाई आचमन गरेर आफ्ना हातमा लिएर वाग्वज्रम, वाणीको वज्र, यानि कि कठोर वाणी, वज्र भन्नाले यहाँ के भयो? वाणीका द्वारा वज्रलाई प्रयोग गरे। ब्राह्मणले यदि निष्ठावाला ब्राह्मण छ भनेपछि कुनै नराम्रो कुरा कसैका प्रति बोलिदिएको अवस्थामा त्यो वाणीको वज्र सरह लाग्छ, श्रापका रूपमा लाग्छ। अनि यस प्रकार विसर्ज वाणी रूपी वज्रलाई, श्रापलाई छोडिदिनु भयो, अर्थात् प्रयोग गरिदिनु भयो। विसर्जको अर्थ वाणीलाई छोड्नु हो। विसर्ज वाग्वज्रम शापम विसर्ज, छोडिदिनु भयो, अर्थात् श्राप दिनुभयो वा वाणी रूपी वज्रको प्रयोग गर्नुभयो। एक त क्रोधमा राता राता आँखा गरेका आफ्ना मित्रहरूका सामुन्ने ल हेर म बल देखाउँछु भनेर ऋषि कुमारले जब कौशिकी नदीको जलमा आचमन गरे, आचमन गरेपछि यस प्रकारको श्राप दिए। के भनियो? इति लङ्घित मर्यादम तक्षकः सप्तमे हनि दंशति स्म कुलाङ्गारं चोदितो मे ततद्रुहम्। इति यस प्रकारले जति कुरा भए, हेर त यो राजाले आफ्नो मर्यादालाई उल्लङ्घन गरेको छ। यस प्रकारले जो जो यो घटनाक्रम घट्यो, लङ्घित मर्यादम, जसले आफ्नो मर्यादालाई उल्लङ्घन गरेको छ, यस प्रकारका राजालाई तक्षकः सप्तमे हनि, तक्षकः तक्षक नाम गरेको सर्पले सप्तमे हनि, अब आज पश्चात सातवां दिनमा सप्तमे हनि दंशति, दंशतिको अर्थ भयो भक्षयिष्यति, वा कहीँनिर यसको अर्थ यस प्रकारले पनि लिएको छ भस्मीकरिष्यति, विषका द्वारा भस्म चाहिँ हुनेछ। तक्षक नागले, तक्षक सर्पले आजको सातवां दिनमा भक्षण गर्नेछ वा भस्मीभूत गर्नेछ।
दंशति स्म कसलाई? कुलाङ्गारम, आफ्ना कुलका लागि, आफ्ना वंशका लागि अंगार स्वरूप भएको, आफ्नै वंशका लागि आगो शरीर भएको। अब अंगार यहाँनिर कुलमा कलङ्क लगाउने वाला। अब यहाँलाई कसैले कुलको अंगारको रूपमा त्यो कुलमा कलङ्क भनेर भनेको छ, कहीँ र आफ्नै कुललाई समाप्त गर्नेवाला भनेर भनेको छ। अंगार कलङ्कका रूपमा, अंगारका समान आफ्ना कुलको नाश गर्नेवाला। कुलाङ्गारम चोदितो मे तद अद्रुहम, तद्रुहम कुलाङ्गारम चोदितो मे, चोदितः मैले प्रेरित गरेपछि, मे मेराद्वारा प्रेरित भएको, ततद्रुहम ततद्रुहम मेरो पिताको अपमान गर्ने वाला यो जो राजा छ, राजा मद्वारा प्रेरित भएको तक्षकद्वारा नष्ट हुनेछ, तक्षकले टोक्नेछ, प्रहार गर्नेछ, भस्म गर्नेछ। त यस प्रकार जो मेरा इति शब्द जो छ, मेरा पिताका गलामा सर्प राखिदिनेवाला, यस प्रकारले मर्यादाको उल्लङ्घन गर्नेवाला, आफ्ना वंशका लागि अंगारका समान, कुल कलङ्कका समान त्यसलाई नष्ट गर्न यो राजालाई मबाट प्रेरित भएको तक्षक सर्प आजदेखि सातवां दिनमा आफ्नो विषको प्रहार गर्नेछ। कहीँनिर दंशति भन्ने शब्द छ, कहीँनिर धक्ष्यति भन्ने छ। अब धक्ष्यति भनेपछि भस्म गर्नेछ हैन, अनि दंशति भनेपछि त्यसले दंश प्रहार गर्नेछ, टोक्नेछ इत्यादि आउला। अब 38वां नम्बर श्लोकलाई हेरौँ। ततो भेत्याश्रमं बालो गले सर्पकलेवरं पितरं वीक्ष्य दुःखार्तो मुक्तकण्ठो रुरोदः। हेर्नुहोस्, यहाँनिर अनेक प्रकारका कथाहरू हामीले सुनेका हुन्छौँ। अब यो कथालाई भागवतमा कस्तो लेखिएको छ त्यसै अनुसारले यहाँनिर हजुरहरूले सम्झनु होला। यहाँ कस्तो हुन्छ भनेपछि धेरै ठाउँमा हामीले के सुन्छौँ, श्रृङ्गी ऋषिपुत्र ती जब घर पुगे त आफ्ना पिताका गलामा सर्प राखेको देखेर त्यसलाई हटाउनुहुन्छ र श्राप दिनुहुन्छ भनेर पनि धेरै ठाउँमा भनिएको सुनिन्छ। तर भागवतमा के लेखेको छ अहिले हामी त्यो मात्रै चर्चा गर्छौँ। श्रृङ्गी बालकले ऋषिपुत्रले खेलिरहेको अवस्थामा के गरे? पहिले कौशिकी नदीका किनारामा खेलिरहेको त्यहीँनिर श्राप दियो। यो एउटा कुरा स्पष्ट गर, घर पुगेका छैनन्, त्यही श्राप दिए। त्यहाँबाट जब घर पुगे त के गर्नुभयो त्यसलाई हेर्नुहोस् है। श्राप कहाँ दिए? बालकहरूका साथमा खेलिरहेको अवस्थामा कौशिकी नदीको किनारामा नै सुन्ना साथ श्राप दिइदिए। अब घर पुगे त ततो भेत्याश्रमं ततः अभेत्य आश्रमं, ततः त्यसपछि, यहाँनिर ततः शब्द हेर्नु होला। ततः शब्दको अर्थ भयो ती बालकले कौशिकी नदीको किनारामा श्राप दिए पश्चात अभेत्य आश्रमम, आश्रमम अभेत्य, आफ्नो आश्रममा अभेत्य पुगेर वा आफ्नो आश्रममा आएर के देखे? बालः गले सर्प कलेवरम पितरम वीक्ष्य। बालः ती बालकले गले सर्प कलेवरम आफ्नो पिताको शरीर कस्तो देख्नुभयो? गले यो घाँटीमा, गलामा, सर्प कलेवरम सर्पले युक्त भएको छ, सर्प बेरिएको छ, सर्प राखिएको छ। यस प्रकार सर्पले युक्त भएको शरीरलाई देखेपछि यस प्रकारका आफ्ना पितरम वीक्ष्य, आफ्ना पिताजीलाई देखेपछि के गर्यो? दुखार्तो, दुःखले आर्त भएको, त्यो दुःखले ज्यादै पीडित भएको, त्यस प्रकारको दुःखले दुखी भएको दुःखार्तो मुक्त कण्ठो। मुक्त कण्ठो भनेको भित्रबाट आएको पीडालाई नरोकेर जोर जोरले, मुक्त कण्ठको अर्थ के भयो? जोरले, उच्च स्वरले, रुरोदः, त्यो बालक रुन लाग्यो। को? शृङ्गी ऋषि आएर पिताको त्यो अवस्थालाई देखेर बालक रुन लाग्यो। यति मात्रै यहाँनिर वर्णन गरिएको छ। अब यसका पछाडि के हुन्छ त्यो हामी अर्को श्लोकमा यसको ध्यान दियौँ है। सवा आङ्गिरसो ब्रह्मन् श्रुत्वा सुतविलापनम् उन्मील्य शनकैर्नेत्रे दृष्ट्वा स्वांसे मृतो रगम्। सवै आङ्गिरसः। अब हेर्नु, पुत्रले शृङ्गी ऋषिले कौशिकी नदीका किनारामा श्राप दियो, त्यहाँबाट दक्रेर आफ्ना घरमा आउँछ। घरमा आएपछि पिताको स्थिति के देखे हो रहेछ, यो राजाले त गलामा सर्प मरेको राखेर गएको रहेछ। यो देखेर रुन लागे, यस्तो स्थिति मेरो पिताको। अब त्यो शमीक ऋषिको स्थिति के भयो? सवा, सवै वै उनै, स भन्नाले ती ऋषि, ती पिताजी, को पिताजी? आङ्गिरस, आङ्गिरस, आङ्गिरस अङ्गिरा गोत्रमा उत्पन्न भएका जो शमीक ऋषि थिए। यहाँनिर ब्राह्मण शब्द सम्बोधनका लागि हो। सूतजी महाराजले शौनकादि ऋषिहरूलाई या भनौँ शौनकादिलाई सम्बोधन गर्नुभएको छ। हे ब्राह्मण हेर्नुहोस्, सवा आङ्गिरस, ती अङ्गिरा गोत्रमा उत्पन्न भएका शमीक महर्षिले के गरे? श्रुत्वा सुत विलापनम, आफ्ना पुत्रको रुदनलाई विलापलाई श्रुत्वा सुनेपछि। अब ती त एकदम गहन ध्यानमा बसेका थिए, ध्यानको वर्णन त माथि आइसकेको छ। उन्मील्य शनकै नेत्रे, उन्मील्य आफ्ना आँखालाई खोल्नुभयो। कसरी? शनकै, आहिस्ता आहिस्ता। शनकैको अर्थ भयो एकदम हतार हतारमा आँखा खोल्नुभयो, यसो होइन, सनै सनै अर्थात् बिस्तारी बिस्तारै बिस्तारै, शनकैको अर्थ भयो बिस्तारै आफ्नो आँखालाई खोल्नुभयो। उन्मील्य शनकै नेत्रे, आफ्ना दुवै आँखा खोल्नुभयो। आँखा खोल्न साथ के देख्नुभयो? सामान्य बालक त रोइरहेको छ, ठिक छ, तर त्यहाँनिर दृष्ट्वा स्वांशे, स्व अंशे, आफ्नो यस स्थानमा गलामा के देख्नुभयो? स्व अंशे या आफ्नो काँधमा मृतोरगम, मृत उरगम, मृतको अर्थ भयो मरेको, उरग, उरगको अर्थ भयो सर्प, विषयुक्त सर्प जो मरेको छ त्यसलाई आफ्ना स्वांशे आफ्ना शरीरका अङ्गमा देखेपछि, अब यहाँ दृष्ट्वा देखेपछि यो वाक्य पूर्ण भएको छैन है। यहाँ यति मात्रै भयो कि अङ्गिरा गोत्रमा उत्पन्न भएका शमीक नाम गरेका महर्षिले सुत विलापनम श्रुत्वा आफ्ना छोराको रुदनलाई विलापलाई सुनेपछि आफ्ना दुवै आँखाहरू शनकै नेत्रे उन्मील्य, आफ्ना दुवै आँखाहरूलाई बिस्तारै खोल्नुभयो र खोलेपछि आफ्नै शरीरमा स्वांशे मृतोरगम दृष्ट्वा, आफ्ना शरीरमा मरेको सर्पलाई देखेपछि। अब 40वां नम्बरको श्लोकबाट यो वाक्यको पूर्ति हुन्छ। विसृज्य पुत्रं पप्रच्छ वत्स कस्माद्धिरोदिषि केन वा ते पकृतमित्युक्तः स न्यवेदय। केन वा ते अपकृत, केन वा ते अपकृतम इति उक्तः स निवेदय। अब जब आफ्ना अङ्गमा मृतोरगम मरेको सर्पलाई जब शमीक महर्षिले देख्नुभयो, विसृज्य, सबभन्दा पहिले के भयो? आफैले त्यसलाई हटाउनु भयो। अब हेर्नुहोस् यहीँनिरको प्रसङ्ग, यही वाला कथा कतिले श्रवण गर्नुहुन्छ भन्नुहोस् त? शमीक ऋषिले मरेको सर्पलाई आफै हटाउनु भएको छ। कथाहरूमा धेरै विरोध छ कि छैन? अरूले हटाए, पुत्रले हटाए भनेर भागवतैमा पनि हामीले सुन्यौँ, तर भागवतमा लेखेको के रहेछ? पुत्रलाई रोइरहेको देखेर बिस्तारै आफ्ना आँखा खोलेका शमीक ऋषिले आफ्नो घाँटीमा आफ्ना कन्धामा सर्पलाई देखेपछि सबभन्दा पहिले विसृज्य त्यसलाई हटाउनु भयो। ल अब अरूको कुरामा नजानुस्, हजुरले भागवत पढ्नुभयो, भागवतमा जे लेखेको छ त्यो सम्झनुहोस्, कथा गर्नेवालालाई गर्न दिनुहोस्, अप्ठ्यारो नमान्नुहोस् है। विसृज्य त्यसलाई अलग हटाउनु भयो, त्यसलाई टाढा फ्याँकिदिनु भयो। विसृज्य माने हटाउनु, दूर गर्नु, विसर्जन गर्नु। अब के गरे त? पुत्रम पप्रच्छ। अब कसैले पनि आफ्नो छोरा रोइरहेर बसेको अवस्था देख्नुभयो भने हजुरले सोधिहाल्नुहुन्छ नि, बाबु किन रोएको, किन रुन्छौ बाबु? यहाँ पुत्रम पप्रच्छ, आफ्ना पुत्रलाई, आफ्ना छोरालाई पप्रच्छ सोध्नुभयो। वत्स कस्माद् हिरोदिशी, कस्माद् हिरोदिशी वत्स, हे वत्स, हे छोरा, कस्माद् रोदिशी, तिमी भन त, यो तिमी किन रोइरहेका छौ? यो तिम्रो रुने कारण, यो विलाप गरिरहने कारण के होला? कसमा, के कारणले?
किन तिमी रोइरहेका छौ? अब यहाँ त्यत्तिकै त तिमी रुँदैनौ होला। केन वा ते अपकृतम, अच्छा कहीँनिर यहाँ केन वा ते प्रतिकृतम भन्ने पनि छ है। त यहाँनिर जस्तो हजुरको पुस्तकमा छ त्यही अनुसारले पढ्नु होला। केन वा ते प्रतिकृतम वा केन वा ते अपकृतम, कसले तिम्रो अपकार गर्यो, कसले तिम्रो अपमान गर्यो। इत्युक्तः इति उक्तः, यस प्रकारले शमीक ऋषिले आफ्ना पुत्रलाई सोधेपछि। अब एउटा कुरा अरू पनि भन्छु है, यहाँनिर जो महर्षि शमीकजी थिए नि, आफ्ना शरीरबाट सर्प फ्याँक्नुभयो टाढा, तर अरे मेरा गलामा त सर्प हालेको रहेछ, कसले हाल्यो कसले हाल्यो, यस प्रकारले कहीँ भन्नुभयो। आहा, सर्प थियो र त्यसलाई हटाइदिनु भयो। त्यहाँ पुत्रलाई सोध्नुभयो, के सोध्नुभयो कि बाबु किन रुँदैछौ, कसैले तिम्रो अपमान गरेको हो कि, लौ भन त भनेर त्यहाँनिर आफ्ना यस शरीरलाई केही माया नगर्दै आफ्ना शरीरका प्रति गरेको अपकारको कुनै चिन्तनै गर्नु भएन। शमीक ऋषि यस्ता थिए। त यस्ताले अब त्यहाँ सोध्नुभयो, इति उक्तः स न्यवेदयत, न्यवेदयत स भन्नाले अब ती आफ्ना पुत्रले शृङ्गीले न्यवेदयत सबै कुरा निवेदन गरे, जे जे भएको थियो सबै कुरा निवेदनमा सब बताइदिए। हामी कौशिकी नदीको किनारमा खेलिरहेका थियौँ, पिताजी त्यहाँ केही साथीहरूले आए कि हजुरको गलामा यस प्रकारले राजाले मरेको सर्प राखेर गयो, मलाई क्रोध आयो अनि मैले कौशिकी नदीको जलबाट त्यहीँबाट यस प्रकारको यस्तो श्राप मैले दिए। यहाँसम्म सारा कुरा यहाँ बताइदिएको छ। अब हेर्नुहोस् त, यसपछि जो शमीक ऋषि थिए उहाँको प्रतिक्रिया के रह्यो? प्रतिक्रिया हेर्नुहोस्। निशाम्य सप्तमतदर्हं नरेन्द्रं सब्राह्मणो नात्मजमभ्यनन्द अहो बताङ्हो महदज्ञते कृता मल्पेयसिद्रोह उरुर्दमोधृतः। ल हेर त, अब आफ्ना शरीरमा रहेको मरेको सर्प हटाएपछि जब ऋषिले आफ्ना पुत्रसँग सोधे किन रुँदैछौ, कसले तिम्रो अपकार गर्यो, त पुत्रले सारा कुरा निवेदन गरिदिए। अब अहिलेका बुवा भए त के भन्थे, ठिक गर्यो तिमीले यसरी मेरो घाँटीमा सर्प राखेर जानेवालालाई ठिक गर्यो बाबु, राम्रो गर्यो, झन् म भएको भए त त्यहीँनिर भस्म गरिदिन्थे है, यस्तो भन्थे। तर शमीक ऋषिले के भन्नुभयो यसलाई हेरौँ है यो श्लोकबाट। निशम्य सप्तम, निशम्य जब शमीक ऋषिले सप्तम निशम्य यो श्राप दिएको कुरालाई जब सुन्नुभयो त यहाँ प्रारम्भ केबाट छ? अतदरहम, अतदरहम, यो त श्राप दिने योग्य राजा होइन बाबु। अतदरहम शब्द यहाँ छ। यहाँ आफ्नो छोराको पिठी थपथपाएको छैन, ठिक गर्यौ बाबु भनेको छैन। प्रारम्भ केबाट गर्नुभयो? अतदरहम सप्तम निशम्य, नरेन्द्रम, नरेन्द्र पनि छ, नर इन्द्र, त्यो राजालाई जो अतदर्ह थियो, शाप दिन अयोग्य थियो, यस्तालाई सप्तम निशम्य श्राप दिएको कुरा सुनेर स ब्राह्मण, स ती ब्राह्मण ब्राह्मण महर्षि शमीक ऋषिले न आत्मजम अभ्यनन्दत, आत्मजम न अभ्यनन्दत। स ब्राह्मण ती शमीक ऋषिले आत्मजम, आत्मजम आफ्ना पुत्रलाई, आफूबाट उत्पन्न भएका पुत्रलाई न अभ्यनन्दन। अब यहाँ अभ्यनन्दत भनेको भए सराहना गर्यो, स्वीकृति गर्यो, पिठी थपथपायो, ठिक गरिस् बाबु भन्ने चाहिँ हुन्थ्यो है। यहाँनिर के लेखियो? न आत्मजम अभ्यनन्दत, यानि कि आफ्ना पुत्रले राजा परीक्षितलाई श्राप दिएकोमा कुनै सराहना गर्नु भएन, कुनै किसिमको समर्थन गर्नु भएन, अपितु त्यसको निन्दा गर्नु भयो। यो त राम्रो गरेनौ बाबु तिमीले, यो श्राप दिन योग्य राजा होइन, तिमीले किन श्राप दियौ? छोराको कर्मलाई स्वीकृति दिएनन्। यहाँ के भनिएको छ? अहो वताङ हो महदजते कृतम। अहो, यो त बडा आश्चर्य भयो, यो त बडा खेदको कुरा हो, यो राम्रो होइन। अहो बत, बत यहाँ भनेको चाहिँ यो त बडा कष्टको कुरा हो। अहो अज्ञ, महद अज्ञ, हे अज्ञ, हे अज्ञानी। यहाँनिर आफ्नो छोरालाई तेजस्वी त थिए, तर राजा परीक्षितलाई श्राप दिएकोमा यहाँ बुवाले के भन्नुभयो? अज्ञ, हे अज्ञानी, हे मूर्ख बालक, अहो बत, यो त खेदको कुरा हो, कष्टको कुरा हो। हे अज्ञानी, ते महत, ते तिमीले महत ठुलो, बतका पछि अङ्गह भन्ने शब्द पनि छ। अङ्गह पापम, ते त्वया महत पापम कृतम। बाबु तिमीले त ठुलै पाप गर्यौ, तिमी त बडा अज्ञानी भएछौ, मूर्खको काम गरेछौ। अल्पीयसी द्रोह उरुर्दमो धृतः। अल्पीयसी थोरै वा सानो अपराधका लागि, यो मात्रै त गर्यो, अरू के गर्यो? सानो अपराधको लागि अल्पीयसी द्रोहे, यो सानो अपराध भएकोमा उरुहु दमः धृतः, उरुहु भन्नाले एकदमै ठुलो ज्यादा, दमः दण्डः धृतः, तिमीले त ठुलै दण्ड दियौ। श्रापका अयोग्य राजा हुन्, यस्ता राजालाई तिमीले श्राप दियौ बाबु। शमीक ऋषिले आफ्नो पुत्रको सराहना गर्नु भएन, उल्टा आफ्नै छोरालाई भन्नुभयो, हे मूर्ख बालक, हे अज्ञानी बालक, तिमीले ठुलै पाप गर्यौ, सानो अपराधका लागि राजालाई यति ठुलो दण्ड दियौ। यहाँ द्रोहे शब्द अपराध सम्बन्धका लागि हो। दमः धृतः, उरुहु दमः धृतः, दम शब्द हुन त हामीले संस्कृतमा पढ्यौँ, अरू ठाउँमा पनि हामी पढ्छौँ। दम भनेको इन्द्रिय निग्रह दम हो, तर यहाँनिर दमको अर्थ इन्द्रिय निग्रह होइन। यहाँनिर दमको अर्थ के हो? दण्ड हो। दमको अर्थ दण्ड, द्रोहको अर्थ यहाँ अपराध। सानो अपराधका लागि यदि ठुलो दण्ड दियो, हेर्नु, सबै कुराको आफ्ना छोरा छोरीले गरेको कर्मको प्रशंसा गरिरहनु, समर्थन गरिरहनु आवश्यक छैन। हामीले यसबाट यो पनि सिक्नुपर्छ, यदि आफ्नो सन्तानको कुनै कुरा राम्रो छैन, नराम्रो छ भने त्यहाँनिर यो तिमीले ठिक गरेनौ है, यो राम्रो होइन है भनेर पनि भन्न सक्नु पर्दछ। यहाँनिर शमीक ऋषिले प्रशंसा गरेनन्, उल्टै भन्नुभयो, अहो बत, यो त बडा खेदको कुरा हो, मलाई त कष्ट भयो बाबु, तिमीले यति सानो अपराधका बदलामा राजालाई यति ठुलो दण्ड दियौ, तिमीले राम्रो काम गरेनौ। अनुचितं कृतम ते त्वया महत पापम कृतम। अनुचितै मात्र होइन, यो त तिमीले पाप गर्यौ, ठुलो पाप गर्यौ, पाप पनि कम होइन। महत ते कृतम, अंह महत ते कृतम, तिमीले ठुलो पाप गरेका छौ राजालाई श्राप दिएर। अब 42वां श्लोकलाई पनि हेरौँ। न वै नृभिर्नरदेवं पराख्यं सम्मातुमर्हस्य विपक्वबुद्धे यत्तेजसा दुर्विषयेण गुप्ता विन्दन्ति भद्राण्यकुतो भया प्रजा। यहाँनिर के भनियो, यो तिमीले जो श्राप दियौ नि, श्राप त दियौ, तिमीमा शक्ति थियो, तिमीले दियौ, तर तिम्रो बुद्धि परिपक्व भएको छैन। परिपक्व नभएका कारणले तिमीले यहाँ श्राप दियौ। नवै नृभिः नरदेवं पराख्यं सम्मातुम अर्हसि, अन्तिममा हेर्नुहोस् है, सम्मातुम अर्हसि अविपक्व बुद्धे, यहाँनिर भनियो अविपक्व बुद्धे, हे अपरिपक्व बुद्धि भएका, काचो बुद्धि भएका, जोस त छ, त्यसैले युवाहरूलाई भनिन्छ जोस त छ तर अझ बुद्धि पाकेको छैन, बुद्धि परिपक्व भएको छैन। ज्ञान त छ तर यो ज्ञानलाई प्रयोग गर्नेवाला, निश्चय गर्नेवाला जो बुद्धि छ राम्ररी पाकेको छैन। त यहाँनिर पनि त्यही भयो, अविपक्व बुद्धि, परिपक्व बुद्धि भएको छैन यस्ता हे बालक, सम्बोधन यहाँनिर यही भयो, अविपक्व बुद्धे पराख्यम, यो परमात्माको स्वरूप, यो भगवानको स्वरूप, राजा त परमात्माको रूप हुन्छ। पराख्यम नरदेवम, नरदेव हुने राजा भनेका यी मानिसहरूमा देवताका रूपले उत्पन्न भएका हुन्। पराख्यम नरदेवम नृभिः सम्मातुम न अर्हसि। नृभि यी राजा परमात्माको रूप भएका, देव रूप भएका यस्ता नरदेवलाई नृभि साधारण मानिसका जस्तै, नृभि सम्मातुम साधारण मानिसका जस्तै, सामान्य मानिसका समान, सम्मातुम समान, न अर्हसि, सम्मातुम अर्हसि, सुरुमा न छ, सामान्य मनुष्यका जस्तै, मानिसका जस्तै तिमीले तुलना गर्न सक्दैनौ, या त्यस्तो मान्नु हुँदैन, त्यस्तो ठान्नु हुँदैन। राजालाई सामान्य मानिसका जस्तो त मान्नु भएन। यत तेजसा, हेर यो राजा कस्ता, राजाको तेजका कारणले यत तेजसा, दुर्विसहेण, राजाको तेज कस्तो हुन्छ? दुर्विसहेण, जसको तेजलाई सहन गर्न सकिँदैन, यस्तो तेज हुन्छ राजा। त यस्ता राजाका तेजका कारणले, सहन गर्न नसकिने वाला तेजका प्रभावका कारणले गुप्ताः सुरक्षित भएका हुन्छन् राजा के प्रजाहरू। विन्दन्ति त प्राप्त गर्दछन्। प्रजा केलाई प्राप्त गर्दछन्? भद्राणी, भद्राणी माने कल्याणलाई, सुखलाई। अकुतो भयाः, कहीँ पनि कुनै अवस्थामा पनि कसैबाट पनि भय नमानेर राजाको असह्य तेजका कारणले सबै प्रजाहरू निर्भय रहेका हुन्छन्, सुखलाई प्राप्त गर्दछन्। त राजा के भए? राजाको ख्याति भगवान विष्णुका रूपमा रहेको हुन्छ, देवका रूपमा रहेको हुन्छ। यस्ता राजालाई तिमीले साधारण मनुष्यका समान देख्नु हुँदैन, सम्झनु हुँदैन। राजासँग त्यस्तो असह्य तेज हुन्छ जसको तेजका कारणले सारा प्रजा सुरक्षित रहेका हुन्छन्, गुप्ता। अनि आफूलाई आफ्ना मनमा नै कसैले हामीलाई सतायो भने राजा हुनुहुन्छ नि, शासन छ नि, प्रशासन छ नि भन्नेवाला भाव प्राप्त हुन्छ। तब राजा नरहेपछि, राजा आजको सातौं दिनमा सर्पले ग्रस्त भएपछि अब भन त बाबु, यो जो प्रजाका मनमा जो एक निर्भयता थियो, यो निर्भयता कसरी आउँछ? शासन राम्रो भयो भने प्रजा निष्कण्टक रूपमा निश्चिन्त भएर आफ्नो घरमा सुतिरहेका हुन्छन्। यो सबै के कारणले? उनीहरूका मनमा यो भाव रहन्छ कि यदि हामीलाई कसैले केही प्रताडित गर्यो, दुख दियो भनेपछि यो शासन व्यवस्था छ नि त, यो भाव उत्पन्न हुन्छ। तिमीले राजालाई नै श्राप दिएर महान पाप गर्यौ, सम्पूर्ण प्रजाको सुखलाई नष्ट गर्नेवाला काम गर्यौ। अब हेर्नुहोस् अर्को भाव यहाँ हेर्नु, यदि राजा रहेन भने के हुन्छ संसारको? राम्रो शासन रहेन भने के हुन्छ संसारको? अलक्ष्यमाणे नरदेव नाम्नि रथाङ्गपाणा वयमङ्गलोकः तदा हि चौरा प्रचुरो विनक्ष्यत्यरक्ष्यमाणो विवरूथवक्षणा। अलक्ष्यमाणे, अलक्ष्यमाणे लक्ष्य भनेको देखिएको अवस्थामा, लक्ष्यमाणे देखिएमा, अलक्ष्यमाणे नदेखिएमा। जब यहाँनिर रहँदैनन् को नरदेव नाम्नी, नरदेव मानिसहरूमा देवका रूपमा रहेका राजा नरदेव भने राजाका रूपमा नाम्नी, राजाको नामवाला, राजाको स्वरूप धारण गर्नेवाला या राजाको नाममा रहेका को रथाङ्ग पाणौ। रथाङ्ग पाणौ भगवानको नाम हो। राजाको रूप धारण गरेर यस पृथ्वीमा रहेका जब यी भगवान रहनुहुन्न, यो लोकमा रहने छैनन्। रथाङ्ग पाणौ, रथाङ्ग पाणौ यो अङ्ग भनेको छ। अङ्ग यो सम्बोधन हो, हे छोरा, हे बाबु। अयम लोक रथाङ्ग पाणौ अयम लोक, त्यस बेला यस लोकमा, तदाहि त्यस बेला निश्चय पनि चौर प्रचुरो, चौर भनेको चोरी गर्ने वाला, प्रचुरको अर्थ भयो धेरै मात्रामा चोरहरू भएको यो लोक कस्तो होला? विनंक्षति, विनक्षति नष्ट भएर जानेछ। किन? अरक्ष्यमाणो, अरक्ष्यमाणः कसैका द्वारा पनि कोही रक्षक नभएका कारणले, यानि कि कसैका द्वारा पनि रक्षा नगरिएका कारणले, सुरक्षित नभएका कारणले, चोरहरूको प्रभुता भएका कारणले यो लोक अरक्ष्यमाण अभिवरूथवत्, अभिवरूथवत्, अभिवरूथवत् यी भेडाहरूका जस्तै कसैका द्वारा नियन्त्रित भएनन् भने, जसरी अगाडि एउटा भेडा नष्ट भयो त्यहीँनिर सबै भेडाहरू नष्ट हुन्छन्, समूहका समूह भेडाहरू नष्ट हुन्छन्। त यहाँनिर पनि नियन्त्रित गरिएन भने, नियन्त्रित नरहेको अवस्थामा अभिवरूथवत सुरक्षा नदिएका भेडाहरूको समूहका जस्तै क्षणात एकै क्षणमा विनंक्षति, यो सारा समाज नष्ट भएर जानेछ, नष्ट हुनेछ। हे वत्स, हे अङ्ग, नरदेव नाम्नी राजा नाम गरेको रथाङ्ग बाणो भगवान विष्णु जब यस लोकमा अलक्ष्यमाणे रहने छैन, जब राजा रहने छैन, त्यस बेला अयम लोकः यो सारा संसार चोरै चोरले भरिनेछ। तदा हि चौर प्रचुर, सारा स्थानमा चोरहरू रहनेछन्, कोही रक्षक नदेखेका कारणले, नभएका कारणले। अरक्ष्यमाणः अभिवरूथवत्, यो भेडाहरूका समूह नष्ट भए जस्तै क्षणात एकै क्षणमा यी सबै नष्ट भएर जानेछ। त हामीलाई अर्को श्लोक चर्चा गर्ने समय छ, यसलाई पनि हेरौँ। यहाँनिर के भन्नुहुन्छ? तदद्य नः पाप मुपेत्यनन्वयं यन्नस्तनाथस्य वसोर्विलुम्पकात् परस्परं घ्नन्ति शपन्ति वृञ्जते पशुंस्त्रियोऽर्थान् पुरुदास्यवो जनाः। त हेर बाबु, तद अद्य नः, तद अद्य, त्यसैले अद्य भन्नाले यो आज, अहिले, तद त्यसै कारणले राजा नै विनष्ट भएपछि नः हामीहरूलाई पापम उपेत्य, अब हामीहरू पनि कस्तो अवस्थामा हामी पुग्छौँ, यो पाप उत्पन्न हुन्छ। पापम उपैति, पापलाई उत्पत्ति भएर, पापको यो वृद्धि भएर उपैति अनन्वयम, अनन्वयम हामीसँग यी धेरै कुराहरू अन्वय नभए पनि, मिलेको नभए पनि, हामीसँग सम्बन्धित नभए पनि, हालाकि हामी त संसारबाट अलग छौँ, वन जङ्गलमा बसेका छौँ, चोर लुटेरा आदिबाट हामीलाई के अप्ठ्यारो वा के मतलब, तर पनि अरू प्रजालाई त यसको दुःख होला नि। हाम्रा कारणले राजाविहीन भएको अवस्थामा, दण्डधारी नभएको अवस्थामा यो सबैका कारण त हामी हुनेछौँ नि त। पापम उपैति अनन्वयम, हामीसँग कुनै अन्वय नभए पनि, सम्बन्ध नभए पनि, यत नष्टनाथस्य, यो जो नष्टनाथस्य नष्ट भएको छ, विहीन भएको छ, नाथले यानि कि रक्षक राजाले विहीन भएको अवस्थामा वसोर्विलुम्पकात, वसो भन्छ वसु धनलाई भनिएको, यो धनको अपहरण गर्नेवाला विलुम्पकात यी चौरादिका द्वारा, यो चोर आदिबाट विलुम्पकात चौरात, यो धनको चोरी गर्नेवालाहरू यी इत्यादि हामीसँग सम्बन्धित नभए पनि यो सबै के कारणले भएको हुन्छ? हाम्रा कारणले भएको हुन्छ। यसबाट जो पापम उपैति, जो पाप उत्पन्न हुन्छ या जो पापको वृद्धि हुन्छ, यो सब भएर के हुन्छ? परस्परम घ्नन्ति सम्पन्ति वृञ्जते। परस्परम एक आपसमा यिनीहरू के गर्दछन्? घ्नन्ति, यो सबैका कारणले घ्नन्ति एक अर्कालाई मार्न लाग्छन्, मारेका हुन्छन्। घ्नन्तीको अर्थ भयो मार्नु। अनि शपन्ती, एक अर्कालाई श्राप दिएका हुन्छन्। राजाको नाश हुन्छ, राजा नभएपछि अनेक प्रकारका यी दस्यु हुन्छन्, एक अर्कालाई मारिरहेका हुन्छन्, शपन्ती श्राप दिइरहेका हुन्छन्। यो गाली के हो? गाली पनि त श्रापै हो। तर यो हो कि आजभोलि त्यो कसैको श्राप लाग्छ, कसैको लाग्दैन, तर कहीँ न कहीँ त असर गर्छ। एकले अर्कालाई श्राप दिएको, गाली गरेको अहिले नलागे पनि त्यसको असर त केही न केही हुन्छ। परस्परम घ्नन्ति, एक आपसमा नै मारकाट गरिरहेका हुन्छन्, शपन्ती श्राप दिइरहेका हुन्छन्, गाली गरिरहेका हुन्छन्। अनि वृञ्जते, वृञ्जतेको अर्थ हो अपहरण गर्नु, लुट्नु, लुटिरहेका हुन्छन्। अब के के लुटिरहेका हुन्छन्? वृञ्जते पशून् स्त्रियः अर्थान्, पशून् पशुहरूलाई लुटेका हुन्छन्, अपहरण गरेका हुन्छन्। स्त्रियः स्त्रीहरूलाई लुट्नेवाला काम गर्छन्। अर्थान धन सम्पत्ति लुट्नेवाला काम गर्छन्। को? पुरुदस्यवो जना। अनि नगरमा गाउँघरमा चोरहरू, डाकुहरू, दस्यवः भन्नाले डाकु, चोरहरू डाकाहरू यी बढ्दै गएमा जनाः, यी मानिसहरू एक आपसमा परस्परम घ्नन्ति शपन्ति वृञ्जते, एक आपसमा नै मारकाट गर्दछन्, एक अर्कालाई श्राप दिन्छन्, गाली गर्दछन्, एक अर्काका पशु स्त्री धन आदिको लुटपाट गर्ने काम गर्दछन्। यहाँ के भनियो? जसका स्वामीको नाश हुन्छ अनि मानिसहरूको सम्पत्ति लुट्नेवाला मानिसहरूलाई जो पाप गरिन्छ, अब यो सबै पाप भयो त किन भयो? कहीँ हामी पनि त यसका कारक तत्त्व रह्यौँ नि त। त हामीहरू पनि यसका कारण बनेका कारणले यसको सम्बन्ध चोर डाकाहरूको घर स्त्री परिवार पशु आदि लुट्नेसँग सम्बन्धित हामी नभए पनि कहीँ न कहीँ कारण त हामी भयो नि त। त बाबु यसको पाप त कहीँ न कहीँ अदृश्य रूपले हामीलाई पनि लाग्नेछ। त कस्ता कस्ता पापको हुन्छ? ऋषि बताउनुहुन्छ कि हे बाबु हेर, सबै चोर जस्ता हुनेछन्, एक आपसमा मारकाट गर्नेछन्, गाली गर्नेछन्, पशु स्त्री सम्पत्तिको लुटपाट पनि गर्नेछन्। त यस प्रकारले शासन व्यवस्था नरहेको अवस्थामा चोर डाकु दस्युहरू बढ्दै गर्छन्। यसका कारक हामी पनि भयौँ। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेवा। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्रीकृष्णार्पणमस्तु।